नमस्ते गाइस, तपाई सबैले स्वागत छ मेरो युट्युब च्यानल जीनियस टिप्समा। जसै कि तपाईले टाइटल एन्ड थम्बनेलमा हेर्नुभयो, म तपाईलाई बताउने छु तपाईले जुन 4000 घण्टाको जुन युट्युब जुन क्राइटेरिया छ तपाईको च्यानललाई मोनेटाइज हुनको लागि 4000 घण्टाको जुन वाच टाइम छ त्यो तपाईले कसरी कम्प्लिट गर्न सक्नुहुन्छ। त्यो मात्र तपाईले म कुनै एपको बारेमा बताउने छुइनँ, मात्र म तपाईलाई युट्युब से एउटा सेटिङको बारेमा बताउने छु। त्यो सेटिङलाई यदि तपाईले इनेबल गरिलिनुहुन्छ भने तपाईको जुन यो 4000 घण्टाको जुन वाच टाइम छ, जुन कि तपाईको च्यानललाई मोनेटाइज हुनको लागि जुन क्राइटेरिया छ त्यो जुन छ त्यो यदि तपाईले मेहनत गर्नुभयो भने तपाईले मात्र त्यो यो औँला हेर्नु भइरहेको छ, यो मात्र औँलाको कमाल छ। यदि तपाईको जुन औँला छ त्यो यदि तपाईले सकभर धेरैभन्दा धेरै चलाउनु भयो भने तपाईको जुन 4000 घण्टाको जुन वाच टाइम जुन क्राइटेरिया छ यो तपाईको युट्युब च्यानललाई मोनेटाइज हुनको लागि त्यो मात्र 2 दिनमा नै कम्प्लिट हुन सक्छ। यस गाइज, यदि तपाईले मेहनत गर्नुभयो अनि तपाईले मात्र आफ्नो जुन औँलालाई चलाउनु भयो भने तपाईको जुन च्यानल छ त्यो 2 दिनभित्र नै त्यसको जुन 4000 घण्टाको जुन वाच टाइम छ, जुन क्राइटेरिया छ त्यो कम्प्लिट हुन सक्छ। त्यो कसरी हुन सक्छ भने म तपाईलाई यो भिडियोमा बताउने छु। यो भिडियोलाई प्लिज तपाईले यो भिडियोलाई कम्प्लिट वाच गरिलिनुहोस्, किनकि तपाईले आधामा नै छोडेर जानुहुन्छ भने तपाईले आधा ज्ञान हुन्छ अनि आधा ज्ञान हुँदैन। त्यसका कारणले आधा ज्ञान धेरै नै खतरनाक हुन्छ, तपाईले थाहा नै छ, यो कहावत पनि हो। त्यसैले बिना किसी टाइम वेस्ट गरी यदि तपाईले मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई एउटा लाइक गरिदिनु होला, तल एउटा सानो अनि प्यारो एउटा कमेन्ट गरिदिनु होला भने आशाको साथ। अनि यो भिडियोलाई आफ्नो जुन एफबी ग्रुप जति पनि त्यहाँ तपाईको जुन ग्रुप छ त्यसमा तपाईको साथीहरू जुन टेकमा इन्ट्रेस्ट गर्छ तिनीहरूको टेक रिलेटेड च्यानल छ अनि तिनीहरूले आफ्नो युट्युब च्यानल स्टार्ट गर्न चाहिरहेका छन् अनि तिनीहरूले आफ्नो युट्युब च्यानललाई धेरैभन्दा धेरै छिटो नै, म के भन्नु, छिटो नै उनीहरूले यदि आफ्नो च्यानललाई मोनेटाइज गर्न अनि पैसा कमाउन चाहिरहेको छ भने यो भिडियो तिनीहरूमा अनि ती ग्रुपमा सेयर गरिदिनु होला भने आशाको साथ म आजको यो भिडियो सुरु गर्दैछु। अनि जस्तै तपाईँले थाहा नै छ, यतातिर फोन स्क्रिनमा आइरहेको होला, म आफ्नो जुन युट्युब च्यानल छ त्यो सिम्पली त्यो युट्युब च्यानल छ तपाईँले म त्यो युट्युब च्यानल यहाँ युट्युब जुन एप छ त्यसमा खोलिदिएछु। सिम्पली तपाईँले यो जुन म 4000 घन्टाको वाच टाइम छ त्यो कम्प्लिट गर्नको लागि सबभन्दा पहिला तपाईँले आफ्नो जुन घरमा भएको जति पनि मोबाइल छ त्यो मोबाइलमा सिम्पली तपाईँले कलेक्ट गरेर अनि ती सबै एपमा सिम्पली यो जुन स्क्रिन हेर्नुभएको त्यो स्क्रिनलाई सिम्पली तपाईँले ओपन गरिदिनुपर्छ। ओपन गरिसकेपछि तपाईँले सिम्पली यतापट्टि हेर्न सक्नुहुन्छ त्यो जुन स्क्रिन छ त्यो स्क्रिनमा सिम्पली तपाईँले जुन छ आफ्नो जुन सबै युट्युब आफ्नो जुन सबै तपाईँले जुन मोबाइल एकट्ठा गर्नुभएको छ त्यो मोबाइलमा सिम्पली आफ्नो युट्युब च्यानलले हेर्न सक्नुहुन्छ, त्यसमा सो गरिदिन्छ। सो गरिसकेपछि तपाईँले सिम्पली आफ्नो युट्युब च्यानलको एउटा भिडियोलाई ओपन गरिदिन्छ। युट्युब च्यानलको आफ्नो एउटा भिडियो सही मोबाइलमा ओपन गरिसकेपछि सिम्पली तपाईँले यहाँ त्यो भिडियोमा क्लिक गर्नुहुन्छ। अनि त्यो भिडियोमा क्लिक गरिसकेपछि सिम्पली तपाईँले यहाँ माथि हेर्नु भइरहेको होला, त्यो भिडियोको माथि 3 बटन हेरिरहेको होला। त्यो 3 बटनमा सिम्पली तपाईँले क्लिक गरेर अनि त्यो त्यहाँ स्पिडमा जान्छ। अनि स्पिडमा गएर त्यसमा सिम्पली त्यसले 0.25x जुन मल्टिप्लायर छ त्यसमा सिम्पली क्लिक गरिदिन्छ। त्यो सबै जुन छ त्यो सबै मोबाइलमा सेटिङ गरिसकेपछि तपाईँले सिम्पली त्यसलाई कम्तीमा आधा घन्टा यदि तपाईँको 10 मिनटको भिडियो छ त्यो यदि अलि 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 गर्दै गर्दै त्यो पुरै माइनस 15 20 25 मिनट त्यो गइहाल्छ। अनि त्यो 15 20 25 मिनट तपाईँको जुन 10 मिनटको जुन भिडियो छ त्यो जुन यदि त कुनै भ्युवरले त्यो हेऱ्यो अनि त्यो जुन 10 मिनटको जुन युट्युब च्यानलको जुन त्यो मिनट भयो त्यो जोडाउँदैन। तर तपाईँले यो जुन प्ले ब्याक स्पिडलाई कम गरेर अनि त्यो भिडियोले तपाईँले सबै मोबाइलमा चलाउनु भयो भने त्यो जुन माइनस यो 10 मिनटको भिडियो अनि प्ले ब्याक स्पिड गरेर त्यो 20 मिनटसम्म गयो। अनि त्यो 10 मिनटलाई छाडेर त्यो जुन युट्युब जुन 1000 घन्टाको जुन 4000 घन्टा जुन वाच टाइम जुन क्राइटेरिया छ त्यो 10 मिनटलाई छाडेर त्यो 20 मिनटलाई जोड्छ। त्यो 20 मिनटलाई जोड्दा जोड्दै जोड्दै मानिस एउटा मोबाइलमा 20 मिनट भयो भने मलाई मानिस म चाहिँ मसँग 5वटा मोबाइल छ भने म 5वटा मोबाइलमा भिडियो चलाएँ भने मेरो जुन 100 मिनट वाच टाइम त्यो बढिहाल्छ। अनि यसरी गरेर नै तपाईँले आफ्नो जुन म के भनौँ आफ्नो जुन 4000 घन्टाको जुन वाच टाइम छ त्यसलाई सिम्पली कम्प्लिट गर्न सक्नुहुन्छ। अनि यति भन्दा म तपाईँसँगबाट बिदा हुन चाहन्छु। तपाईँले यहाँ मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्रामको आइडी को लिङ्क आइरहेको होला, त्यो तपाईँले सिम्पली मलाई फलो गरेर अनि त्यहाँ तपाईँले न्यू न्यू पिक कसरी त्यो अपडेट अनि त्यसको म न्यू न्यू अपडेट त्यहीँ नै दिन्छु। अनि त्यहाँबाट म एडिटिङ गरेर अनि त्यहाँ फोटो डाल्छु। अनि तपाईँले इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। अनि यति भन्दा म तपाईँसँगबाट बिदा हुन चाहन्छु। धन्यवाद।